कबाडी व्यवसायीहरू करको मारमा परिरहेको बेला यता जेनजी आन्दोलनमा जलेर बाँकी रहेका अवशेषहरूको व्यवस्थापनमा समस्या भइरहेको छ। विराटनगरको भाटभटेनी सुपर मार्केट लगायतका सरकारी तथा गैर सरकारी संस्थाहरू आगजनीपछि जलेर बाँकी रहेका फलामका अवशेषहरूको व्यवस्थापनमा समस्या भएको हो। बाँकी रहेका अवशेषहरू जलेको कार्यालयको आँगनमै थुपारिएको छ। जेनजी आन्दोलनमा जलेर बाँकी रहेका अवशेषहरू कबाडी पसलमा पुगेका छैनन्।
कबाडीको कारोबार भन्ने त्यस्तै हो, न मन्दी छ न तेजी छ। मन्दी त मन्दी नै छ, हरेक व्यापार व्यवसाय तपाईँको अहिलेको मन्दीकै अवस्थामा छ। कुनैमा त्यस्तो चाहिँ के अरे तेजी छैन, न कुनैमा त्यस्तो ठुलो कमाइहरू छन्। यही हो, गरिराखेको छु, गरिरहेको छु, मेहनत गर्दैछु। अब न धेरै थोरै छ, गुजारा चलिरहेछ भनौँ न। छैन ल्याएको। त्यो त सबै हाम्रो के अरे अब जलेको संरचनाहरू त्यो सरकारी सम्पत्तिहरू त्यहीँ थन्किएको छ। अनि फेरि ऊ लिलाम सिलाम हुन्छ, त्यसपछि फेरि कबाडीमै हुन्छ, त्यो यो प्रक्रिया पुरा हुन्छ। हजुर, ठाउँ छ त जान्छ कहाँ, के गर्नु, जान्छ कहाँबाट कहाँ लानु, फ्याँक्न पनि हुँदैन। अब त्यो बेचेर त्यही कबाडी मात्रै मात्र चाहिँ बेच्दाखेरि त्यो पैसा आम्दानी पनि सरकारकै घरमा आउँछ, त्यो त हुनै पर्ने हो।
यता नेपाल सरकारले सिसाको सामानको निर्यात कर प्रति किलो 5 रुपैयाँ बढाएपछि कबाडी पसलहरूमा थुपारिएका सिसाका सामानहरू गोदाममै थन्किएका छन्। वर्षौंदेखि महँगो मूल्यमा खरिद गरिएको सिसाका सामानहरू गोदाममै थन्किएपछि कबाडी व्यवसाय घाटामा जाने हो कि भन्ने विषयले उनीहरूलाई निकै सताएको छ।
कुरो के छ भने यो हाम्रो सरकारको यो एउटा बौलापन नै म भन्न चाहन्छु, किनभने यो फुटेको सिसा जुन त्यो बोतलबाट, जुन सिसाको बोतलबाट निस्किएको फुटेको सिसा छ, त्यो हाम्रो देराजभरि कहीँ कुनै रिसाइक्लिङ गर्ने फ्याक्ट्री हाम्रो नेपालमा छैन। त्यो हामी परनिर्भरतामै के अरे निर्भर छौँ। त्यो फुटेको सिसा हामीले त्यस्तो जग्गा, त्यस्तो सामान चाहिँ घातक सामान मान्छे खटाएर त्यसलाई टिपेर ल्याएर उनीहरूसँग हामीले 4 रुपियाँ किलो 5 रुपियाँ किलो किनेर पारी लगेर बेच्नुपर्ने अवस्था थियो। त्यो चाहिँ काम भइरहेको थियो। अहिले यो तपाईँको 2082 सालको यो बजेटमा चाहिँ नेपाल सरकारले अर्थ मन्त्रालयबाट प्रति केजी 5 रुपियाँ भन्सारको शुल्क लागू गर्नुभएको छ। त्यो फुटेको सिसामा जुन हाम्रो नेपालमा फ्याँक्ने ठाउँ पनि छैन, त्यो कस्तो चाहिँ अब स्थिति होला त्यो चाहिँ बुझ्नु कुरो हो। सम्बन्धित निकायसँग म चाहिँ अनुरोध गर्न चाहन्छु, त्यो फ्याँक्ने ठाउँ नभएर हाम्रो देशमा यो एक दुईवटा क्वालिटी मात्रै सिसा अहिले बिक्री हुन्छ, बरु अरू सिसाहरू सबै अहिले पनि जताततै छरिएकै अवस्थामा छ। त्यसमा म के भन्न चाहन्छु भने यसरी चाहिँ आँखा चिम्लेर चाहिँ अब डिसिजन नगर्दा पनि हुन्थ्यो होला। हामी व्यापारीमाथि पनि अलिकति विचार त पुऱ्याउँदा हुन्थ्यो नै हो। अब त्यसको लागि त्यो सिसा अहिले विगत 4-5 महिनादेखि हाम्रो एरियामा पूर्वाञ्चल कि नेपाल अधिराजभरि नै मेरो विचारमा चाहिँ बन्द नै छ। एक कर्म पनि कतै पठाएको छैन। 4 रुपियाँ केजी 5 रुपियाँ केजी सङ्कलन गर्ने त्यो माल सामानहरू त्यो 5 रुपियाँ किलो भन्सार तिरेर अनि के आउँछ हातमा, के दाममा किन्ने के दाममा बेच्ने। अर्को त म के भन्न चाहन्छु सरकार सम्बन्धित निकायसँग, के त यहाँ फ्याक्ट्री निर्माण गरिदिनु पर्ने हाम्रो नेपालमा, के त सरकारले नै हाम्रो माल सामान सबै किनिदिनु पर्ने, मेरो पैसा खाली गरोस्, हामी ब्याङ्कबाट चाहिँ लेनदेन गरेर त्यो कर्ज उठाएर आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहेको छु। म उहाँसँग हात जोडेर बिन्ती गर्न चाहन्छु कि हाम्रो सामान किनिदिनुहोस्, जे दाममा किन्नुहुन्छ किन्नुहोस्, म त्यही पैसा खाली गरेर म ब्याङ्कले चाहिँ घर बुझाइदिन्छु, अर्को व्यापार चाहिँ सुरुवात गर्छु भनेर म यति भन्न चाहन्छु।
उद्योग धन्दा धमाधम बन्द भइरहेको बेला मोरङमा सञ्चालित एक दर्जन बढी कबाडी व्यवसायीलाई दोहोरो तेह्रो कर लगाएर सरकारले व्यवसायलाई नै हतोत्साहित गर्न खोजिरहेको देखिन्छ। त्यसैले कबाडी व्यवसायीहरूको सहजतालाई मध्यनजर गर्दै लगाइएको करको पुनर्विचार हुन जरुरी छ।